मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउन बिछ्याइएको पाइप ठाउँ ठाउँमा चुहिने भएको छ। जनताको घर घरमा मेलम्चीको पानी वितरण गर्न अघि सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा बागमतीको पानी हालेर परीक्षण गर्दा धेरैजसो स्थानमा लिकेजको समस्या देखिएको हो। माङकाल स्थित पानी ट्याङ्कीदेखि चाबहिल, मित्र पार्क, गौशाला पुग्ने सडकका ठाउँ ठाउँमा मूल फुटे झैँ पानी सडकमा छत्ताछुल्लो रूपमा बगिरहेको सहजै देख्न सकिन्छ। पाइपमा पानी हालेर परीक्षण गर्दा चाबहिल लगायतका स्थानमा त्रुटि भेटिएपछि अहिले ती स्थानमा मर्मतको प्रयास भएको छ। बिमस्टेक सम्मेलन हुँदा चिल्लो पारिएको चाबहिल चुच्चेपाटी सडक खण्ड अहिले हिँड्नै नमिल्ने गरी खाल्डाखुल्डी भएको छ। पाइप बिछ्याउने काममा दक्ष प्राविधिक निरन्तर रूपमा खटिनुपर्नेमा अधिकांश स्थानमा पाइप फिटिङ गर्ने काम सामान्य मजदुरको भरमा पूरा भएकाले पनि अहिले ठाउँ ठाउँमा लिकेजको समस्या देखा परेको स्थानीयवासी बताउँछन्। छोटो दूरीमा परीक्षण गर्दा त यति समस्या देखिएको छ भने अझै करिब 16 किलोमिटर मुख्य पाइपलाइनको परीक्षण गर्न बाँकी नै छ। मेलम्चीको सहायक पाइपलाइनमा भने मेलम्ची आएपछि मात्रै परीक्षण गरिने बताइएको छ। सुरुङ निर्माण कार्य सम्पन्न भइसके तापनि पाइप लिकेजका कारण मेलम्चीको पानी उपत्यकावासीको घर घरमा पुग्ने समय केही पर धकेलिने निश्चित छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाबाट 27 किलोमिटर लामो सुरुङ मार्ग मार्फत दैनिक 70 करोड लिटर पानी उपत्यकामा ल्याइन्छ।